जनताहरूको मनमा गलत सूचना फैलाएर बस्ने तिमीहरू अनि भन्छौ देश विकास भा छैन। सही गलतको वास्तविक सत्य तथ्य पत्ता नलगाएर भ्युज र टिआरपीको पछि भाग्ने तिमीहरू अनि भन्छौ देश विकास भा छैन। नेताले लेखेको क्याप्सनलाई समातेर भिडियो बनाइदिने, त्यसमा पनि बढाइ चढाइ गरेर बोलिदिने अनि भन्छौ देश विकास भा छैन। म केही दिनदेखि नोटिस गरिरहेको छु किन बालेन शाहको आलोचना यति धेरै भइरहेछ। यसो रिसर्च गर्दा धेरै कुराहरूले फरक पारेको रहेछ। हजुरहरू सोचिराख्नु भएको छ होला विपक्षी दलका नेताहरू या विपक्षी दलका समर्थकहरूले गरेको हुन सक्छ। त्योभन्दा पनि ठुलो रिजन अर्को छ, त्यो हो मिडिया। आजको समयमा एउटा गम्भीर प्रश्न उठिरहेको छ कि मिडिया अझै पनि सत्य खोज्ने काम गरिरहेको छ कि केवल भ्युज, टिआरपी र भाइरल कन्टेन्टको पछाडि मात्रै भागिरहेछ। पत्रकारिताको मूल सिद्धान्त के हो? सत्य बोल्नु, तथ्य जाँच गर्नु र समाजलाई सही जानकारी दिनु। तर जब मिडिया वा सामाजिक सञ्जालले तथ्य जाँच नगरी सूचना फैलाउँछ, त्यसले समाजमा गम्भीर परिणाम ल्याउन सक्छ। इतिहासले देखाउँछ कि अप्रमाणित सूचना, अफवाह र गलत समाचारले कहिलेकाहीँ हिंसा, दङ्गा र जनधनको क्षति समेत निम्त्याएको छ। यस्ता उदाहरणहरू धेरै छन्। रिसर्चको क्रममा मैले धेरै भेटाएँ। सबरङ्ग इन्डियाको अनुसार 2013मा भारतको मुजफ्फरनगर रायोट्समा एउटा पुरानो भिडियो सामाजिक सञ्जालमा फैलाइयो र त्यसलाई स्थानीय घटनाको भिडियो भनेर प्रचार गरियो। पछि त्यो भिडियो पाकिस्तानको पुरानो घटना भएको प्रमाणित हुन्छ, तर त्यो अफवाहकै कारण दङ्गा भड्कियो, 43 जनाको मृत्यु हुन्छ, हजारौँ मानिसहरू विस्थापित हुन्छन्। अर्को घटना छ विकिपिडियाको अनुसार 2020मा अमेरिकाको माइन्यापोलिस फल्स रुमर्स एउटा गलत अफवाहका कारण सुरु हुन्छ। एउटा व्यक्तिले आत्महत्या गरे पनि सामाजिक सञ्जालमा प्रहरीले गोली हान्यो भनेर खबर फैलाइन्छ। त्यसमा पनि 132 जनालाई पक्राउ गरिन्छ र धेरै भवनहरू क्षतिग्रस्त हुन्छन्। 2023को इन्डोनेसियामा वामेना रायट पनि बाल अपहरण भएको अफवाहबाट धेरै मानिसहरू मर्छन्। यस्ता इक्जाम्पलहरू अझै धेरै भेटाउन सकिन्छ। तर म यो सब किन भनिरहेको छु? कुनै मिडियासँग मेरो दुश्मनी त छैन र सबै मिडियाहरू यस्तो गलत काम गर्छन् भन्न पनि सक्दैन म। हालाकि नेपालमा यस्तो ठग मिडियावाला रेट 5% भन्दा पनि कम छ, तर नेपाल एउटा सानो देश हो। 2000 मान्छेले गलत समाचार हेरे भने पनि एउटा वार्डको जनसङ्ख्या बराबर पुग्न सक्छ र यसले ठुलो जनधन क्षति निम्त्याउन सक्छ। अब असली कन्टेन्ट सुरु गरौँ। कुनै मिडिया यस्तो पनि भेटाए कि बालेन शाहलाई गिराउने हिसाबले मात्रै चर्चा भएको छ त्यहाँ। धेरैजसो भिडियोहरू त्यस्तै भेटाए। नजरमा धेरै मिडियाहरू परे, तर नाम खुलाउन चाहेन अहिले। बस तिनीहरूको केही करतुतहरू भन्छु। पुरा देशका जनताहरूले बुझेको त्यो कुरा तिनी मिडियाहरूले बुझ्दैनन् सायद। पुरा देशले एउटा मौका दिएर देश परिवर्तनको सपना देख्दैछ। यति बेला त झन् जनतालाई इन्करेज गर्नुपर्ने बेला हो। के मिडियाहरूलाई थाहा छैन विगत 30-35 वर्षदेखि नेपालमा पुरानै राजनीति चलेको थियो र देशको यो अवस्थाको कारण पुरानो राजनीति नै हो। अब नयाँ अनुहारले पालो पाउनुपर्छ। यो मिडियालाई थाहा छैन? कि मिडियालाई यो थाहा छैन कि अहिलेसम्म सबभन्दा बढी शिक्षित र अब्बल मेम्बरहरूले खोलेको पार्टी अहिले सरकार चलाउन पाएको छ? किन मिडियाले बालेन शाहको काम देख्दैन? सुकुम्बासी भट्काको कुरा मात्रै किन ल्याइरहेछ मिडिया? सुकुम्बासी भट्काको देख्ने मिडियाले किन देशको कुना कुनामा एम्बुलेन्स पठाएको र 20,000 भन्दा बढी विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेको कुराहरू देख्दैन? पुरानो दलका नेताहरू कसरी पछि लाथे र कसरी अहिले पछि लगाइरहेछन्, किन यो देखिरहेको छैन मिडिया? र एन्ड अफ the day कारण त यो पनि हो कि बालेन शाहको मेयर पोस्टमा हुने बेला जुन काम अधुरो छ त्यो सबै पुराना दलका नेताहरूको राजनीतिक चलखेलले गर्दा भएको। जेनजी प्रोटेस्टमा 100 भन्दा बढी विद्यार्थीहरू मर्दा पनि टाउकोमा गोली हानेको भिडियो मात्रै 3-4 चोटि किन एडिट गरी गरी सेम भिडियो हाल्नु परेछ? किनकि त्यसमा राम्रो भ्युज आउँछ। तर आफ्नो छोराछोरी गुमाएको आमा बुवाको पीडाको भावनात्मक भिडियो एउटा पनि आएन। जेनजी शहीदहरूको न्यायको लागि एउटा भिडियो पनि आएन। तर शहीदहरूको अभिभावक लगायत सारा नेपालले भनेको त्यो अपराधीलाई सँगै राखेर या सँगै बोलाएर जेनजी शहीद भर्सेस सरकार भनेर एउटा लाइभ डिबेट गराउन सकेन यो मिडिया। त्यो कुरा छोड्नु, लाइभ डिबेट गराउने कुरा पनि उठेन। चलो खेर, यिनी त भए पुराना कुराहरू, अब नयाँ कुरा गरौँ। रासोपाभित्रै तनाव बढ्यो रे। प्रधानमन्त्री बालेन शाहलाई बनाउन हिचकिचाइरहेछन् सांसदहरू। अरे म त मान्छु सांसदमा सबैको समर्थन कहाँ हुन्छ 100%, सब नेता हुन् नेता त्यहाँको त। त्यही भएर त 275 सिटको व्यवस्था गरेको छ ताकि बहुमतको कदर गर्दै फैसला गर्न सजिलो होस्। तर किन यसलाई सनसनी बनाउनु पर्यो? किनकि भ्युज राम्रो आउँछ सनसनीमा। यदि खबर साँचो हो भने सबुत सहित भिडियो हाल्ने गर्नु न त। म यति सानो युट्युबर, मलाई थाहा छ सही गलत के हो। बिना सबुतको भिडियो हाल्नुहुन्न त्यो मलाई थाहा छ।
कतिपय कुराहरू विरोधी दलका साथीहरू, विरोधी दलका नेताहरू, विरोधी दलका समर्थकहरू एआईको युज गरेर या यत्तिकै पनि भ्रम फैलाउने गर्छन्। बिना सोर्स भेरिफाई गरी त्यसमै भिडियो बनाइदिनु र च्यानलमा अपलोड गरिदिनु त्यो मूर्खता होइन त के हो? देश परिवर्तनको सुरुवातको क्रममा भएको बेला त जनतालाई इन्करेज गर्ने मेन मिडियाको काम हो। यत्तिकै मिडियालाई देशको तेस्रो आँखा भनेर भनिन्न नि। साँच्चीकै जनताको आँखा खुलोस्, त्यो बाटो समात्नु न। मिडिया पनि एउटा महत्त्वपूर्ण अङ्ग हो। देश विकास गर्नुमा मिडियाको ठुलो भूमिका हुन्छ। त्यही भएर भिडियो अपलोड गर्नु अघि सोर्स एकचोटि फेरि भेरिफाई गरिहाल्नु र भिडियो चाहिँ प्रुफसहित हाल्ने गर्नु। म फेरि पनि भन्दैछु, सबै मिडियाहरू यस्तो गर्दैनन्, तर केही मिडियाहरू पक्कै गर्छन्। अहिले सबुतको लागि यही एउटा स्क्रिनसट हाल्न सकिएला। क्षमा चाहन्छु सबै मिडियासँग। होप अबदेखि केही सुधार आउनेछ। यदि झन् डिटेलमा हजुरहरूलाई यो रिपोर्ट हेर्न मन छ भने डिस्क्रिप्सन बक्समा लिङ्क छ, गएर क्लिक गर्नुहोला। Thank you.